नेपालमा चिसो पेय पदार्थ उत्पादन र बिक्री वितरण गर्ने एउटा मल्टिनेसनल कम्पनीले आर्थिक वर्ष 2079-80 मा 12 अर्ब 49 करोड 50 लाखभन्दा बढी आम्दानी गर्यो। उसले उत्पादन गर्ने 7 थरी पेय पदार्थको उपभोक्ता 1 करोडभन्दा बढी देखियो। यो त एउटा निश्चित कम्पनीको मात्र तथ्याङ्क हो। नेपालमा यस्ता धेरै ब्रान्ड छन्। अब सोचौँ हामी कति चिसो पेय पदार्थ खान्छौँ र त्यसमा कति रकम खर्च गर्छौँ। पहिले त यी पेय पदार्थमा चिनीको मात्रा अत्यधिक हुन्छ। अर्को, यस्ता वस्तुको खपतमा नेपाली उपभोक्ताको खर्च पनि सामान्य छैन। त्यसमाथि चिनीजन्य पदार्थको सेवनबाटै बढ्ने रोगको उपचारमा राज्यले गर्ने खर्च पनि उत्तिकै ठुलो छ। यसै वर्ष एक संस्थाले नेपाली बजारमा उपलब्ध 179 थरी पेय पदार्थमा चिनीको मात्रा कति छ भन्ने बारे अध्ययन गर्यो। अध्ययनको निष्कर्ष छ 68.3% उत्पादनमा चिनीको मात्रा प्रति 100 मिलिलिटर 10 ग्रामभन्दा बढी छ। 25.4% उत्पादनमा त्यो मात्रा 10 ग्रामको हाराहारी छ। 6.3% पेय पदार्थमा मात्रै चिनीको मात्रा स्वास्थ्यका हिसाबले उपयुक्त मात्रा अर्थात् 5 ग्रामभन्दा कम छ। यस्ता पेय पदार्थमध्ये 50% भन्दा बढीको उत्पादन नेपालमै हुने गरेको छ। नेपालमा एकजना व्यक्तिले यस्ता पेय तथा खाद्य पदार्थमा वर्षमा 3600 भन्दा बढी खर्च गर्छ। यता सरकारले भने यस्ता वस्तुको सेवन लगायतका कारण उत्पन्न हुन सक्ने स्वास्थ्य समस्या निवारणका लागि प्रति व्यक्ति वार्षिक औसत 4000 रुपियाँभन्दा बढी खर्च गर्छ। अर्थात् हामी रोग बढाउनैका लागि खर्च गर्छौँ, तर राज्यले त्यही रोग उपचारका लागि हामीभन्दा बढी खर्च गर्नु परेको छ, गर्दै आइरहेको छ।
हाम्रै देशको सेटिङमा करिब $25 प्रति व्यक्ति चाहिँ प्रति वर्ष स्वास्थ्य सामान्यतया बिगार्ने खालका खाद्य पदार्थमा खर्च गरिरहेछ। त्यो भनेको अहिले अल्ट्रा प्रोसेस्ड फुड भन्छ, अति प्रशोधित खाद्य पदार्थहरू। अब त्यसलाई खाद्य नै भन्नु पर्ला भन्नलाई हामीले खाने गरेर हुनाले, तर त्योभित्र अखाद्य वस्तुको मात्रा अथवा हुनुपर्ने भन्दा मात्रा बढी भएकोले त्यसले चाहिँ स्वास्थ्यलाई बिगार्दै लग्ने सिनारीहरू देखिन्छ।
विश्व स्वास्थ्य सङ्गठनका अनुसार हामीले दैनिक खाने कुल क्यालोरीमध्ये 10% भन्दा कम मात्र चिनीबाट आउनुपर्छ र राम्रो स्वास्थ्यका लागि 5% भन्दा कम हुनुपर्ने सिफारिस गरेको छ। तर खाद्य तथा पेय पदार्थमा कति चिनी हाल्ने भन्ने मापदण्ड नै छैन, जसका कारण स्वादका लागि यस्ता वस्तुमा चिनीको मात्रा बढी प्रयोग भइरहेको पाइएको छ। त्यसमाथि हाम्रोमा कुनै पनि खाद्य वस्तुमा पोषण सम्बन्धी लेबलिङ अनिवार्य छैन, कानुन पनि छैन, प्रभावकारी अनुगमन त झनै छैन। तिनै तहका सरकार अन्तर्गत अनुगमन गर्ने संयन्त्र त छन्, तर उचित मात्रामा अनुगमन भने हुन सकेको छैन।
फ्रन्ट प्राइस लेभलिङसम्म पनि कानुन अरू देशहरूमा छ, हामी कहाँ नभएको कारणले समस्या भयो। त्यसले गर्दाखेरि अहिले त्यो नियमन अनुगमन गर्ने सङ्घीय कार्यालयहरू वाणिज्य आपूर्ति तथा उपभोक्ता हित विभाग र के छ भने उसको यो खाद्य चाहिँ के छ भने प्रविधि तथा गुण नियन्त्रण विभागले पनि गर्न सकेन, स्थानीय तहले र प्रदेश तहले पनि गर्न सकेको अवस्था रहेन।
फुड लाइसेन्सिङको लागि आउँदाखेरि त्यही अनुसार चाहिँ हामी चाहिँ रेगुलेसन गर्ने गरिन्छ र बेला बेलामा हामीले बजारबाट पनि अनुगमनहरू गरिराखेका हुन्छौँ र कतिपय अब अनुज्ञापत्र नलिएको, लाइसेन्स नभएका उद्योगहरूले पनि उत्पादन गरिरहेको हुन्छ र कतिपयले चाहिँ एउटा उत्पादनको लागि लाइसेन्स लिने अनि त्यस पछाडि 10-12वटा आफ्नै हिसाबले उत्पादन गरिरहेको हुन्छ हैन। र यसमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले आफ्नो कार्यक्षेत्र अनुसार हेर्नुपर्ने अवस्थामा चाहिँ एउटा चाहिँ तपाईँले भने जस्तै न्युट्रिसन लेभलिङलाई क्रमशः लागू गर्दै जानुपर्ने छ।
राज्यले कानुन नबनाउँदा र हामीले पनि अत्याधिक चिनी मिसाएका पेय तथा खाद्य पदार्थमा खर्च बढाउँदा देशकै स्वास्थ्य प्रणालीलाई मात्र धरायसी बनाइरहेको छैन, अर्थतन्त्रलाई समेत कमजोर बनाइरहेको छ। सिद्धान्तत नागरिकको स्वास्थ्य उपचारको जिम्मेवारी राज्यको हो, तर स्वास्थ्य मन्त्रालयको तथ्याङ्क भन्छ नागरिकको स्वास्थ्य उपचारमा 54.2% व्यक्तिको आफ्नै खल्तीबाट हुन्छ। बाँकी 45.8% खर्च भने राज्यले स्वास्थ्य बिमा, निशुल्क औषधि लगायतबाट गर्ने गरेको छ। अर्को तथ्याङ्कले के देखाउँछ भने व्यक्तिले वार्षिक कमाइको 10% भन्दा बढी पैसा स्वास्थ्य उपचारमा खर्च गरेमा ऊ गरिबीको रेखामुनि धकेलिन्छ। नेपालमा 10.7% भन्दा बढी उपचारमा खर्च गर्नुपर्ने मानिसको सङ्ख्या 5 लाख छ। खाद्य प्रवृत्ति यस्तै भइरहे रोग लाग्ने मानिसको सङ्ख्या बढ्दै जानेछ भने व्यक्तिसँगै राज्यलाई पर्ने खर्चको भार थप बढ्दै जानेछ, जुन धान्न दुवैका लागि कठिन हुनेछ। यसै कारण स्वास्थ्य मन्त्रालयले अर्थ मन्त्रालयलाई यस्ता चिनी मिश्रित खाद्य तथा पेय पदार्थमा कर बढाउन अनुरोध गर्दै आइरहेको छ।
हामीले विगत केही वर्षदेखि अर्थ मन्त्रालयसँग पनि यसमा स्वास्थ्य जोखिम कर अर्थात् अन्तशुल्क अलिकति हेभी मात्रामा लगाइदिनुहोस्, जसले गर्दा सेवनमा चाहिँ न्यूनीकरण गर्न सक्छ र भोलि त्यो चाहिँ भन्नाले अन्तशुल्क र करको चाहिँ केही मात्रा चाहिँ स्वास्थ्य बिमामा वा स्वास्थ्य करकोषको रूपमा चाहिँ स्वास्थ्यले पाउँदा त्यसका रोकथामका लागि, त्यसमा चाहिँ जनचेतना बढाउनको लागि पनि केही चाहिँ कार्यक्रमहरू गर्न सक्छ भनेर पैरवी गरिरहेका छौँ। र सम्भवतः यो आर्थिक वर्ष अब टुङ्गिँदैछ र आउने आर्थिक वर्षमा केही न केही मात्रामा अन्तशुल्क र स्वास्थ्य जोखिम कर चाहिँ बढ्छ।
अब हामीसँग केही विकल्प छन्। सरकारले गतिलो कानुन बनाएर बजार अनुगमन प्रभावकारी बनाउने र यस्ता अत्यधिक चिनी मिश्रित पेय र खाद्य पदार्थ उपभोग घटाउन प्रेरित गर्ने कि नागरिकलाई रोगी बनाउँदै गरिबीतर्फ धकेल्ने र मुलुकको अर्थतन्त्रलाई थप कमजोर बनाउँदै जाने अनि भोलि उपचार सेवा नै दिन नसकेर हात उठाउने, सरकारले सोच्नै पर्नेछ।